पानीको फेरि अहिले चाहिँ पानीको कुनै ठेगान हुँदैन क्या, कतिखेर आइदिन्छ अनि हुँदैन। पानी पऱ्यो भने मिन्छ विजय, मलाई पानी ल्याइँदैन बाहिरबाट बाल्टिङबाट। मोबाइल चला न, टिकटक हेर्न, अझै अझै हेर्न, अझै हेर्न, अझै भ्लग हेर्ने।
बिहान
अस्मित म छु त हौ, मार्न हौ अलिकति। नै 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 हुँदैन, अहिले पो अल्छी लागिरहेछ, अहिले पो अल्छी लागिरहेछ त।
काम गर्न
अहिले बाहिर मार्न थाल्यो भने चाहिँ जागर आउँछ।
बिहानमा गर्ने आज प्लिज या अल्छी लाग्यो या।
नगर्न अस्मित प्लिज, क्या हुँदैन। घर बुढी चाहिँ घरको लौका खाँदा खाँदा वाक्क भयो कि, अनि त्यही भएर चाहिँ उसलाई भिन्डी एकदम खान मन लाग्यो। अनि त्यही भएर चाहिँ म भिन्डी लिन आएको थिएँ। म दुई सकेँ है गाइस, सकेँ मैले त। हेलो गाइस, नमस्ते and welcome back to my channel Bijay Asmita भ्लगमा फेरि पनि यहाँहरूलाई स्वागत छ मेरो युट्युब फ्यामिली। सो गाइस, नयाँ दिन नयाँ भ्लग लिएर फेरि पनि म प्रस्तुत भइसकेको छु। सो अहिले चाहिँ म गइरहेको छु हजुरबुवाको गोरुलाई खेततिर चाहिँ छोडिदिनेलाई गाइस, ठोकिदिनेलाई होइन। यो चाहिँ मसँग चाहिँ डोरीहरू पनि छ। सो यो चाहिँ हजुरबुवाको अस्मिताको गोरुहरू हो भन्दाखेरि पनि अस्मिताको हजुरबुवाको गोरु भन्दा हुन्छ गाइस, किनभने यो गोरु चाहिँ उहाँले एकदम मायाले राख्नुहुन्छ। हामीले जतिसुकै उहाँलाई चाहिँ गोरु नराख्नु हजुरबुवा, तपाईँ बुढो हुनुभयो, तपाईँले चाहिँ गोरुहरू सम्हाल्न सक्नुहुन्न, किनभने चाहिँ मान्छेभन्दा गोरु अब धेरै बलियो भइसक्यो। उहाँ जवान हुँदाखेरि चाहिँ सम्हाल्न सक्नुहुन्थ्यो होइन, तर अब चाहिँ बुढो भइसकेपछि त कहाँ सक्नुहुन्छ र। गोरु चाहिँ निकै फेरि बलियो हुने गर्छ नि त गाइस, अनि ठुल्ठुलो साइजको पनि गोरुहरू छ। सो उहाँलाई चाहिँ हामी कति भन्छौँ नराख्नु, जुन चाहिँ मैले पहिला भ्लगहरूमा पनि भनेको छु कि म हजुरबुवालाई चाहिँ गोरु नराख्ने सुझाव चाहिँ हामी दिइरहेको हुन्छौँ। तर पनि उहाँलाई चाहिँ के भन्नुहुन्छ भने साथीहरू, गोरु राखेन भने गोबर कहाँबाट आउँछ होइन, अनि फेरि हाम्रो घर त माटोको छ आँगनहरू भन्नुहुन्छ, अनि आँगनहरू लिप्नलाई चाहिँ गोबर चाहिन्छ, अनि फेरि चुल्हामा खाना पकाउनुहुन्छ भन्नुहुन्छ क्या हजुरबुवाले। बुहारी चाहिँ चुल्हामा खाना पकाउनुहुन्छ, अस्मिता चुल्हामा खाना पकाउँछन् भनेर। अनि चुल्हामा खाना पकाउनलाई त फेरि गोबरको गोइठाहरू चाहिन्छ। अनि जसले गर्दाखेरि चाहिँ उहाँले जहिले भन्नुहुन्छ क्या, मात्रै दाउराले चाहिँ सक्नुहुन्न भनेर, दाउराले चाहिँ भ्याउँदैन भनेर, दाउराले चाहिँ सकिँदैन म्यानेज गर्न चुल्हामा खाना पकाउनलाई, गोइठा चाहिँ निकै सपोर्टिभ हुन्छ अरे क्या। यहाँ चाहिँ तिमीहरू गोइठा चाहिँ निकै सपोर्टिभ हुन्छ, यसमा गोइठाले गर्दाखेरि चाहिँ निकै बचत हुन्छ, खपत हुन्छ भन्नुहुन्छ क्या गोबरको गोइठाहरू। अनि त्यसले गर्दाखेरि चाहिँ उहाँले अझै 1-2 साल राख्छु मात्रै भन्नुहुन्छ कि, जबसम्म चाहिँ म सक्छु भन्नुहुन्छ क्या, जबसम्म चाहिँ म सक्छु तबसम्म चाहिँ राख्छु भन्नुहुन्छ। अब कहिलेकाहीँ चाहिँ म ल्याइदिन्छु खेततिर, कहिलेकाहीँ चाहिँ हजुरबुवा ल्याइदिनुहुन्छ, जसले जसरी भ्यायो त्यसरी गर्नुहुन्छ। सो यो यसको चाहिँ हेरचाह बढी चाहिँ हजुरबुवाले नै गर्नुहुन्छ, म भनेको गरिदिन्छु कहिलेकाहीँ गाइस, तर त्यस्तो प्रायः चाहिँ भन्नुहुन्छ भने हजुरबुवाले चाहिँ गर्नुहुन्छ। आइज न हौ। सो म चाहिँ अस्मिताको खेत पुगिसकेँ गाइस। अब यतातिर चाहिँ म अस्मिताको खेतमै प्रायः यिनीहरूलाई चाहिँ छोडिदिन्छु क्या, अरूको खेतमा छोडिदियो भने गाली गर्न सक्छ होइन। सो त्यही भएर चाहिँ म अस्मिताको खेत पुगिसकेको छु। अब यिनीहरूलाई चाहिँ नहर पार गराउनै गाइस धेरै अप्ठ्यारो, आउँदै आउँदैन यो पालि, आइज न हौ। हेर्नु है साह्रै कोडीहरू छन् कि क्या हो। अहिले चाहिँ फेरि आफूलाई फेरि धेरै आइडिया छैन कि कसरी ल्याउने कसरी के गर्ने, त्यही भएर होला पनि। आइज आइज, छोड्नु कहाँ गाइस, चारैतिर पानीले भरो खेततिर, अनि म चाहिँ छोडिदिनु कहाँ हौ, घाँस पनि देख्दिनँ त। अब छोड्ने पालो मेरै हो आज, अनि मैले छोड्नु चाहिँ कहाँ छोड्नु। ल तिमीहरूलाई चाहिँ अब म अर्को पारी लानेछु, यो पारी भएन गाइस, सरी। मैले यिनीहरूलाई चाहिँ फेरि अर्को पारीको खेततिर चाहिँ ठोकिदिन्छु। ल ल आइज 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 आइज। अब फेरि अर्को पारी गराउनु पर्यो। अब फेरि यिनीहरू कोडीहरू हुन्छ, आउँछन् आउँदैन। ल आइज त, ल आइज, आइज भने खाना पाउँछ, आइनस् भने खाना पाउँदैनस्। ल आइज, ल आइज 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 आइज। म पनि कम त बोल्दैछु गाइस। म चाहिँ यता छोडिदिन्छु ल साथीहरू, यता अर्कोतिर छोडिदिन्छु क्या। सुरुमा भन्नुहुन्छ भने यिनीहरूलाई चाहिँ छुन्न पनि डर लाग्थ्यो क्या, बिस्तारै बिस्तारै डरलाई चाहिँ दबाएर राखेर चाहिँ ल्याउने गर्थ्यो। अनि त्यस्तै गर्दा गर्दै चाहिँ अब अहिले चाहिँ मलाई पनि के भन्नु साथीहरू, डर चाहिँ भागिसक्यो क्या यिनीहरूलाई छुन। अनि यिनीहरूसँग चाहिँ नजिक जानलाई चाहिँ अब मलाई खासै डर लाग्दैन। यिनीहरूले पनि हल्का हल्का चिन्न थाल्यो नि त मलाई, सुरुमा त चिन्दैन थियो। ल आइज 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 आइज। खेतको काम पनि भन्नुहुन्छ भने गाई सुरु भइसकेको छ। मान्छेहरू अब 7-8 बजीतिर आउँछन् होला काम गर्ने मान्छेहरू।
अनि भोलिदेखि फेरि रोपाइ सुरु हुन्छ होला जस्तो लाग्छ मलाई होइन, खेतहरूको स्थिति हेरेर। बुढीलाई लाग्दै होला कि यसले त गोरुलाई मात्रै छोडिदिन गएको थियो, यत्रो टाइम किन लगायो भनेर। भरे त्यसलाई के थाहा, म चाहिँ गङ्गटो खोजिरहेको थिएँ। अहिले भनौँ भने गङ्गटो खोजिरहेको थिएँ, के भन्छ ऊ जिब्रो कत्रो लामो हेर न, गङ्गटो खान मन लाग्यो उसलाई। अरे मान्छेलाई के काम के को चिन्ता भन्छ उसले क्या मलाई। यस्तो भादोमा पनि, यस्तो बर्खामा, यस्तो खेतीमा सिजनमा पनि उसलाई चाहिँ आफ्नै जिब्रोको टेन्सन अरे, उसले आफ्नै टेस्टको टेन्सन भन्छ क्या अस्मिताले। अनि मलाई चाहिँ म कस्तो छु भने साथीहरू, मलाई जे खान मन लाग्यो भने नि एकचोटि म ट्राई गर्छु क्या खानालाई, चाहे त्यो मलाई अभाइलेबल होस् या नहोस् भनेर क्या। तर अस्मिता त्यस्तो छैन क्या, अस्मिता भन्छ, अस्मिता चाहिँ म्यानेज गर्ने टाइपको हो क्या, भन्नाले जे छ त्यही खा। मलाई चाहिँ के हुन्छ भने म एकचोटि खोज्छु क्या गाइस, अभाइलेबल छ कि छैन भनेर, त्यस्तो टाइपको म चाहिँ छु क्या गाइस। अनि गङ्गोटो पनि मैले अस्ति हेरेको थिएँ नि, त्यो भएर म खोज्न आँटेँ क्या। मलाई 1 घन्टै भयो गाइस भन्नुहुन्छ भने, अघि नै मैले गोरु लिएर गएको हो, 1 घन्टा भइसक्यो मलाई। बुढीले त्यहाँ मलाई वेट गरिरह होली कि यो अघि गएको मान्छे कहाँ गयो भनेर खाना पकाउनलाई चाहिँ बाबुले उसलाई चाहिँ तङ गर्छ नि त गाइस। अनि त्यो भएर चाहिँ मलाई बाबु राख्नुपर्छ क्या। अहिले नहरतिर पनि पानी प्रशस्त छ है गाइस, नहरतिर एकदम चारैतिर पानी छ, अहिले खेती गर्नलाई एकदम सजिलो छ क्या। फेरि केही दिनमा पानी बन्द गरिदियो भने चाहिँ अब आकाशकै भरमा। आज चाहिँ मैले नभनेर चाहिँ नहेरिकनै म आज भन्न सक्छु कि आज अस्मिताले लौका तरकारी पकायो भनेर, किनभने चाहिँ मैले एउटा लौका चाहिँ देखाएको थिएँ, त्यो लौका चाहिँ छैन अहिले। सो I guess 100मा 100% भनिदिन सक्छु गाइस कि अस्मिताले आज लौकाको तरकारी पकाएको छ भनेर। हेर्दै गर्नु है, म जाने बित्तिकै अहिले। सारा तेरो पिच्छो गिल्लो ए बिल्लो। ओइ अस्मित, के गरिरहेछ यिनीहरू फेरि के बनाउन आँटेको? हेरिस्, मैले भनेको थिएँ नि, हेर्नुभयो साथीहरू, मैले भनेको थिएँ नि आज मैले चाहिँ नहेरिकन पनि भन्न सक्छु कि लौका तरकारी छ भनेर घरमा। लौका नै मैले त लौका देखिनँ नि त उहाँ छातोमा। हेलो, के गरेको बाबु?
मैले त दाँत माझ्दा के मुख के
ओइ के हो यसको मुखमा यो लाग्यो के हो? अनि दाँत माझ्दाखेरि चाहिँ मुख धोइदिनु परेन, मुख धुने जाऊँ, अब मुख धुने। मसला पनि छ। ए यो के फालिदिनु आँटेको?
नानै फिका दे आमा ले त कसो मेरो आमाले
ए कसको?
पकड।
लु लु पहिला मुख धुने जाऊँ जाऊँ जाऊँ। कतिखेर आउँछ अस्ति मैले देखिनँ त खेतमा काम गर्नेहरू।
ए बजे 8 बजे त किन बात गर्छ? म त बिहानै त छोरा।
ए 8 बजे आउँछन् अरे, अलिक 7 बजे छ।
जो ओकरा रुके काम कालु जाने है नानी
मुख धुने होइन? कसलाई? नानीलाई?
लगले। अब कहनी ओकरा कहियन त कतो आफ्नो नाच मुख लागे नै कहल कि बुना को जाता रहे
कति?
पुरुमा त लले कस्तो नि त जे क्या कछ रुए कहबे न गर्छि
त्यो नानीको बुढोलाई भन्नुभयो भनेन?
कहले त कहे जे कहिले ऊ त्यहाँ कथी नै त्यहीँ गर्छ त कति जब जे गर्छ कि कहबे न गर्छि।
कुन? ल बुढाबुढीमा के भयो त गाई? ए त सो म चाहिँ अर्को टोल आइसकेँ गाइस, हाम्रो नानीलाई भन्न काम खोज्न, खेतमा काम गर्ने मान्छेहरू चाहियो नि त। खोइ कतै के नि माताराम? ए ककर चाहिँ अखने विवेक के?
ककरो नहीं।
ए ककरो नै छिन्? ओराइ गेल विवेक के?
हम कहाँ गेनी से ओकर
त हमरा के कहे जे विवेक के गेली?
तोहरे सियान कहल खन देवते ओकर के मोर तोहरे आसे हम घरे में बैठी
कालु से
बैठो।
जे छैन कालु से कहल
हे कहन जे देखे अच्छा कहलखिन ना तऽ क्या दिन तऽ हम अखने जेथिन आसे रहने ओकर के ना कहने जाए हम रहे ओकर दूध में नहीं जेबो बात।
कालु से बिछान उखारे। अब अस्मिता कहलक जे आर एकटा सङ्ग खोजे भेट त।
अब इने खोजबी तऽ तौ नि।
एकटा ल्याके जो आखिर उमर ना क्यार कहलकै अस्मित चार जना छे होते
होते ओकर विवेक खाता में।
नहीं चार जना कहल छे काल गर्दा के ककरा ककरा कहल कि अहीं 5 आर एक जना खोजे कहल कछि नन्ना के कहने नै त यो नानीके अपन मुख लाके कहते जो।
अच्छा खोजबी। हम एते कहन जे ओकरा ओते जन नहि भेटन, हम एते जन खोजने छल बहुती।
ए चल गेल दोसर जना त।
तऽ हे जेती नहि हे किने के राखो आब सुनने साँझ कहल कि आबि जे हमरा जखने का दया नहीं होती जे उ दिना का होती कहने ले गे आब जन छु छु तऽ जो तोरा।
हाँ हो चाहिँ भात भए गेल, भात भए गेल।
हाँ अक्सर हम कोन दिन आयो छन ससुरा दिन भात रान्ह
लियो लियो कालु से हो त।
खेथिन कलो बात
এটা कुन सुगर पाले होला?
नहीं मुर्गा ढुकौली एता बच्चा मुर्गा छै कथौ नहि जेछन मुर्गा के ढुका के राखी
ए असले असले। ए त बिचमा ककरो नै कि नि?
कतै गेलही कथौ नहि गेलही कहन जा बुध दिना हेतै तऽ आब कोन करे
अच्छा लियो लियो।
नहीं।
सो भोलिदेखि अब उहाँले चाहिँ मान्छे पनि खोज्न भनेको छु हामीले अझै। ल अब जानु पर्यो। सो गाइज उहाँले चाहिँ भन्नुभयो म चाहिँ कहीँ पनि काम गर्दिनँ, तपाईँकै घरमा काम गर्नुपर्छ भनेर चाहिँ म कसैकोमा काम गर्न गएको छुइनँ अरे। कस्तो स्विट क्या सुनेर, तपाईँको घरमा काम हुन्छ भनेर म चाहिँ कहीँ पनि गएको छुइनँ अरे भन्नुभयो क्या। कस्तो स्विट क्या सुनेर एकदम खुसी लाग्यो क्या साथीहरू। 8 बजेर घरमा पनि हुनुहुन्न थियो नाना क्या गाइस, हामी जसलाई भन्न गयो नि। सो नानी चाहिँ भेट्नुभयो, उहाँ बुढी आमा चाहिँ भेट्नुभयो। अब उहाँको हस्बेन्ड चाहिँ हुनुहुन्न थियो, अब उहाँको हस्बेन्ड चाहिँ आउनुहुन्छ एकछिनमा हाम्रो खेततिर चाहिँ कोदालो लिएर काम गरिदिनुहुन्छ। उहाँ चाहिँ एकदम अनेस्ट क्या गाइस, एकदम अनेस्ट। हामीले भन्यौँ कि भोलिदेखि चाहिँ तपाईँ आउनु भनेर, अनि तपाईँले चाहिँ उसले नानाले भनिदियो होला, उहाँको बुढालाई चाहिँ हामी नाना भन्छौँ, उहाँलाई चाहिँ नानी भन्छौँ क्या, हस्बेन्ड वाइफलाई नाना नानी भन्छौँ क्या। अनि मैले चाहिँ भनेँ क्या अस्मिताले चाहिँ भन्, मलाई आफ्नै मुखले भन्, नानीलाई चाहिँ आफैले भन् काम गर्न आइज भनेर भन्नुभयो। नानीले चाहिँ के भन्नुभयो थाहा छ गाइस, मलाई थाहा थियो तपाईँको घरमा चाहिँ कुन दिनदेखि काम हुन्छ भनेर। मलाई चाहिँ उहाँको बुढोले चाहिँ, उहाँको हस्बेन्डले चाहिँ भन्नुहुन्थ्यो क्या, मलाई चाहिँ भन्दैछ मेरो बुढोले, बुढे अँ आउनु भएको रहेछ त दुईजना, अँ हजुरबुवा लगाएर तिनजना।
त उजो त काम करे
कहाँ म के काम गरिदिनु, मैले बिहान बिहान लगिदिएँ त गोरुहरूलाई खेततिर, अझै के गरिदिनु पर्ने
त बुहार कसी त उजो कर यार कोदार मारी रे
के चाहिँ भन्न त। ल भयो अस्मित, मलाई चाहिँ कोदालो चलाउन आउँदैन है खेतमा, यसरी हात खुट्टा काट्यो भने झन् तेरो टेन्सन बढ्छ, बरु होस् नगर मलाई।
न प्याम्पर राजा फेरि आज
जे काम आउँछ त्यो चाहिँ म गर्नलाई कहिले पछि हट्दिनँ कि, तर जुन काम चाहिँ मलाई आउँदैन झन् यस्तो हतियार चलाउन कोदालो सोदालो चाहिँ मलाई नगर नै ठिक लाग्छ क्या।
प्याम्पर गाडी दै
हात खुट्टा काट्यो भने यस्तो भादौमा फेरि तिमीहरूलाई चाहिँ यहाँ खेततिर काम गर्छस् कि मेरो टेन्सन लिएर बस्छस्। मैले चाहिँ
कलुवा दिवे छोदाइ
यो चाहिँ मलाई एकदम खान मन लागिरहेछ क्या अस्मित,
रोरी कलुवा दुतो खानु त खे
अहिले फाडिदिने। एक्लै जान सक्छस् नि बाँसगाडीमा?
साइकिल
अनि डर लाग्छ भन्छस् त।
दिन साइकिल आदमी हेतु नि त
कहाँ छ मान्छे? छैन, एउटै पनि छैन, कसरी जान्छस्?
गाडी उपार छ
अँ उपार भन्दा पनि त नहरको त्यो पारी छ, बिचमा एउटै मान्छे छैन, जान सक्छस्?
उही त थाहा लाग्छ कि नै त्यो भाडा थियो
हिलो चाहिँ छैन बाँसघारीमा, तर खेततिर चाहिँ पानी छिर्नुपर्छ।
ना उठ आदमी
तर केही छैन, यस्तो गर न त, बाँसघारीसम्म हिँड, त्यहाँ उता चाहिँ म लगिदिउँला, पारी गरिदिउँला, तल नै पारी गरिदिन्छु ल हिँड।
एकदम आदमी के उतर
अँ मान्छेलाई नै उठाएर पार गरिदिन्छु त म पानीमा। कति कति होला हौ त, बढीमा बढी 45 केजी होला, त्योभन्दा त बढी हुनै सक्दैन।
55 केजी छन् कि
55 केजी त प्रेग्नेन्सीमा भएको थिइस्।
55 केजी
अँ 55 केजी जाबो, प्रेग्नेन्सीमा मान्छे 75 केजी 80 केजी हुन्छ, त त जाबो 55 केजी भनेको त नर्मल हो।
55 केजी बाद लाग्ले घटे किन 45 केजी
मान्छे त बिना प्रेग्नेन्ट पनि यत्तिकै 55 केजी हुन्छन्, त त प्रेग्नेन्ट भएर 55 केजी।
असल
कुकर तात्यो,
दाल
कठोर हेरिरहेको छु अगाडि, अस्मिताको अगाडि मेरो मुखमा पानी आइरहेछ।
कतना सार लाग्छ
ओभर मिठो लाग्छ हौ कठोर, आमामामा मलाई पाकेको कठोर भनेको ओभरै मनपर्छ।
कतना सार कतना सार आउने बसिरहेछ
कुन अनि पकाउनु पर्दैन, घरमा राख्छस् मान्छे काम गराउने, अनि अलिकति थोरै तरकारी पकाएर हुन्छ त। अब उहाँहरूलाई चाहिँ के भात दिने कि चिउरा दिने?
बादाम भात किन भात
अनि हजुरबुवाले भन्दै हुनुहुन्थ्यो त कि चिउरा नदे भातै दे अस्मित भनेर।
राजा पुला लोभी छ
को लोभी हजुरबुवा? बुढाबुढी यस्तै हुन्छन् अस्मित, के गर्छस् त?
चुरा बचाएको छ चुरा बचाएर त भात नखानु भात लानु त्यति नै झेल्छ
अहिले नै जाने नास्ता पुर्याउने कि बाबुलाई स्कुल पठाएर?
ए किन लाएर रोमु 9:30 बजे भुक नै लाग्छ घरको काम गरेको के
8 बजे आउनुभयो होला होइन?
दूर कति रोका छो 7 बजे
अब यो अचार त राख्दा हुन्छ हौ, बाहिर किन राखिस्? अस्ति बुढीले बनाएको थियो क्या मजाले बनायो।
के त्यहाँ त
कहाँ चाहिँ घाउ खोइ? आमामामामामा घाउ आमामामा ओहो।
रौनी पानी निकल्छ सुखले पानी निकल्छ
तर सुको अस्मित, अँ सुको हेर कति मेडिसिन खाइस् अनि म मात्रै ठिक भयो। अहिले तेरो चक्करमा बसेको भए तेरो खुट्टा अहिले बच्चिस।
बच्चिस के
तर मेडिसिन चाहिँ ऊ खान्छु भन्थे, त्यस्तो पनि होइन, तर डक्टरकोमा जान्न भन्थ्यो। साह्रै डर लाग्छ क्या फेरि, बुढाबुढी उस्तै पऱ्यौँ, बुढाबुढी उस्तै पऱ्यौँ गाइस। मलाई पनि सिरिन्ज तिरिन्ज यताउति कटकुट गराउनु डक्टरको थ्रु एकदम डर लाग्छ क्या। तर अस्मित हाम्रो नानी कति अनेस्टी है, तपाईँको खेतमा काम सुरु हुन्छ भनेर चाहिँ मैले कहीँ पनि गएको छुइनँ, मलाई थाहा छ फलानु दिनदेखि तपाईँको घरमा चाहिँ काम सुरु हुन्छ भनेर।
कालु सेती कते आज
उहाँलाई थाहा, उहाँ नानाले भनिदिनु भयो न, हामी न मैले नगएर नभनेको पनि भए पनि हुन्थ्यो, तर तैँले मलाई जबरजस्ती पठाइस्।
तै अपन मुख लागि कालु से कहनिस आज वे छेले दिन कि त ओ कुमार आर पार मला
मैले भनिदिएँ कि चारजना हामी खोजिसकेका छौँ, एकजना चाहिँ तपाईँले लिएर आउनु। उहाँले चाहिँ भन्नुभयो मैले चाहिँ झन् मान्छे खोजेर राखिदिएको थिएँ अरे काम गर्ने।
त ओ जान्छी ओ ओकरा कोइल छी त कोइ नै जेतै
उहाँलाई थाहा छ, किनभने गाइस पहिले चाहिँ हाम्रो ड्याडी हुनुहुन्थ्यो नि, अस्मिताको ड्याडी, मेरो ससुरा चाहिँ उहाँले खोज्नुहुन्थ्यो क्या मान्छे, अनि चारैतिर यताउति डुलिराख्नुहुन्थ्यो, कहाँ छ मान्छे, काम गर्नु पराउँछ, काम गर्ने मान्छे चाहिन्छ भनेर चाहिँ उहाँ खोज्नुहुन्थ्यो क्या, टेन्सन थिएन। अब अस्मिता त अब पहिले पनि गर्दिनँ थिएँ, अब माइत बसेदेखि त अस्मिता त्यस्तो पनि छैन कि गाउँ गाउँ डुलेर त्यस्तो गरेको छैन क्या, उसलाई एक्सपिरियन्स छैन। अनि त्यही भएर चाहिँ उहाँलाई थाहा छ अब अस्मिता अलिकति अब अहिले यो कामहरूमा चाहिँ सानो पनि छ भनेर, किनभने अस्मिता चाहिँ अहिले खासै यो कामहरूमा चाहिँ मजाले भिजेको छैन क्या। अनि त्यही भएर चाहिँ उहाँले चाहिँ आफ्नै घर सम्झेर चाहिँ मान्छे खोजिदिनु भयो क्या। नानीलाई चाहिँ कठोर दिनु भयो एउटा पाकेको सिँगै नानीलाई
ओकरा किनल कहेक बेर
लगिसक्नुभयो। त्यही भएर चाहिँ हामीले चाहिँ यताउति केही न केही दिइरहेको छौँ क्या, उहाँ राम्रो हुनुहुन्छ नि त, कामसाम गरिदिनुहुन्छ होइन। अनि हामी उहाँलाई मायाले नानी भन्छौँ, उहाँको बुढा नानी पनि पर्छ हाम्रो।
नानी हो हेते
मेरो सासूको माइत अनि उहाँको माइत एकै ठाउँ परेकोले गर्दाखेरि चाहिँ अलिकति रिलेसनमा चाहिँ नानी पनि पर्छ क्या। हाम्रो सासूको चाहिँ काकी समथिङ के पर्छ होइन अस्मित? काकी पर्नुहुन्छ, त्यही भएर त अस्ति अहिले म नानी किन भनेको त नि, त्यही भएर त नानी भनेको नि।
काकी पर्छ के बात
रिवान्स के खोजेको, के खोजेको बाबु? हेर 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 हेर, मम्मा जस्तै भइसक्यो बानी। खुट्टामा खोइ त चप्पल, खुट्टामा चप्पल खोइ। आफू जस्तो छ नि त्यस्तै बनाइदियो बाबुलाई पनि। बच्चाले हेर्छ मामुले चाहिँ नलाएको चप्पल, अनि उसले पनि कहाँबाट लाउनु त? चप्पल लगाऊ छोरा, नभए खोकी हुन्छ। रिवान्स ओइ
राधिका दुवा घर ला तमे कान नै दुवा घर राधिका दुवा घर लगा तमे कान नै
के भन्दै थियो? हेर अस्मित, चप्पल लाउने बानी गर अनि मात्रै बाबुले सिक्छ।
चुली घर चप्पल लगावे
ठिक म लगाइरहेको छु त, हेर त।
या हमे खाना पकावला हमे
एउटा छ त्यहाँ, एउटा रहेछ त। अरे ठुल्ठुलो साइजको छ अस्मित।
बढ़िया बढ़िया से
आमामामा के के भेराइटी दिन आँटेको हाम्रो नानाहरूलाई।
है त खियबा त बढ़िया काम गर्छ कि
यो पनि हो, फिजिकली धेरै स्ट्रेन्थ लाग्छ नि त गाइज होइन, यसमा चाहिँ यो कामहरूमा चाहिँ धेरै स्ट्रेन्थ लाग्छ क्या, स्ट्रेन्थ। अनि त्यही भएर चाहिँ खाना पनि मिठो मिठो दिनु पऱ्यो। अनि यहाँ बुढीको चाहिँ प्याकिङ भइसक्यो
पैसोले चाहिँ 800
दिनको।
कुन त
आमामामा गाइज, तपाईँहरूकोतिर चाहिँ खेतमा काम गर्दाखेरि चाहिँ कति लिनुहुन्छ, कति लिनुहुन्छ भन्नु है।
ले काम गर्दै हामी माझे छु बारा
हाम्रोतिर चाहिँ 8 चाहिँ लिन्छन् खेतमा काम गरे बापत। जेन्ट्सहरूले, लेडिजहरूको अलिकति कम छ। ल यहाँ चाहिँ अब हामी चाहिँ पुर्याउन जानुपर्ने।
चुप त देखो त देखो त देखो त
म चाहिँ नगएको भए पनि हुन्छ हौ।
ऐसे
या जियो 20 अरे। आइज आइज आइज। ल हेर त बाबु, हाम्रै मम्मा हो, हेर त कसरी आउँदैछ मम्मा। कुन अहिले चप्पल हातमा राख्ने, अहिले फेरि झरो भने फेरि यहाँ लडो भने अहिले फेरि म कहाँ, म आफै हातले समात्ने, आफ्नो हातले समात्ने चप्पलहरू। ल अलिकति पानी तर्नुपर्छ अस्मी।
यहाँ पर बोलो
कहाँ यो पारी आउनुहुन्छ, उता पर काम गर्दै हुनुहुन्छ।
तुमने जो था तो
म पारी गरिदिन्छु, आइज न,
हमरा किन के करने त
मलाई आइडिया छ नि।
हमें कोरा सोरा नहीं
उसलाई चाहिँ फेरि दुनियाँकै टेन्सन। विजयको मलाई विजयले पार गरिदियो भने मान्छेले हेऱ्यो भने के भन्छन् भनेर। के भन्नु के भन्नु के भन्नु, तेरो ममा किन यस्तो अनरोमान्टिक, why so unromantic बुढे? लु यताबाट आइज, तँलाई म तेरो खुट्टामा एउटा पनि पानी लाग्न दिन्न हो।
यहाँ पर शीशा लगे त यहाँ पर
कहाँ चाहिँ? अरे होइन साथीहरू, अघि म चाहिँ आउँदाखेरि त उता पारी थियो नि त नि।
ऊपर हाल पारे तीन जना ऊपर
ए यता आइसक्नुभयो, ल ठिकै छ नि त। मलाई तेरो 45 केजीको भार बोक्न परेन नि त, नभए त पार गरिदिन्थेँ तँलाई म बोकेर।
माइको ठाउँमा
सो गाइज म चाहिँ हटिआएको थिएँ भिन्डी लिनलाई। बुढी चाहिँ घरको लौका खाना खाएर वाक्क भयो कि, अनि त्यही भएर चाहिँ उसलाई भिन्डी एकदम खान मन लाग्यो।
अनि त्यही भएर चाहिँ म भिन्डी लिन आएको थिएँ। म 2 केजी भिन्डी ल्याइदिएँ त्यसले। बारीमा चाहिँ जुन तरकारी हुँदैन नि त्यो तरकारी मनपर्छ क्या मान्छेहरूलाई गाइस। अब हाम्रो बारीमा लौका मात्रै छ, बुढी चाहिँ अगाइसके। अब खाना मन लाग्यो घेरौ के भन्छ भिन्डी। अनि त्यही भएर चाहिँ मैले यति भिन्डी ल्याइदिएछु नि, 2 किलो ल्याइदिएछु क्या। घरमा चाहिँ मैले कसैलाई देखिनँ यार, यतातिर आएको होला भनेको त यहाँ पनि त छैन यार बुढीहरू त। अन्त बुढी छ न त बच्चा छ, घरमा चाहिँ कोही पनि थिएन यार क्या। छटियाबाट आउँदाखेरि मलाई लागिरहेको छ अर्को खेत गएको होला अस्मिता बाख्रा चराउन। बाख्रा चराउन त गएन होला कि, मम्मी चाहिँ बाख्रा चराउनुहुन्छ क्या, सासू चाहिँ बाख्रा लिएर जानुहुन्छ नि त जहिले बेलुकातिर। अनि अस्मिताले पनि बोर भएर चाहिँ गएको होला, किनभने बाबु पनि छैन भनेपछि बुझिहालेँ मैले। उहाँ गएपछि रमाइलो हुन्छ नि त, उसको काकीहरू हुन्छ, सबैजना हुन्छ नि, कुराकानी मिल्छ उनीहरूको। अनि त्यहाँ एकछिन जे भए पनि अब अहिले चाहिँ शीतल छ नि त गाइज, केही दिनदेखि हावा पनि चलिरहेछ। अब म यहाँ आएको छु भने पो म त अब जाम टिपेरै जान्छु यार गाइस। यो अस्मिताको हो नि जामको रुख छ कि गाइस, निकै फलेको छ क्या जाम। तर बुढी भएको भए त बुढी त अलिक फ्याट फ्याट फ्याटै रुख चढिहाल्थे। अब आफूलाई त फेरि रुख चढ्ने पनि आउँदैन, रुख चढ्नै आउँदैन यार गाइस। अस्ति हेर्नु पनि अस्मिताले आँप कस्तो मजाले टिपेको, त्यत्रो माथि टुप्पो चढेर। अब म चाहिँ माथि चाहिँ चढ्न सक्दिनँ गाइस, तर यस्तो झारीहरू छ, यो तलको झारीबाट चाहिँ म निकालिदिन सक्छु। धेरै त छैन होइन तलतिर, माथि माथि धेरै छन् क्या साथीहरू, मेरो मोबाइलबाट देखिँदैन क्या। अब मैले फेरि त्यही कुरा गरेँ क्या, आइफोन भएको भए त म यस्तो जुम गरेर तन्काएर देखाइदिन्थेँ क्या, एउटा एउटा जाम देखाइदिन्थेँ। तर अब मेरो मोबाइल त एन्ड्रोइड परिहाल्यो, सो मैले चाहिँ त्यसरी जुम गर्न मिलेन पनि, त्यस्तो फङ्सन पनि छैन मेरो मोबाइलमा होइन, त्यस्तो एडभान्स फङ्सनहरू। म चाहिँ यहाँ नजिकको साथीहरू, नजिकको झारीको जाम टिप्न सक्छु है, म ट्राई गर्छु, तर म आज खाएर जान्छु, खाएरै छोड्छु। अब आयो भने म खाएरै छोड्छु, किनकि धेरै दिनदेखि मेरो मुख चाहिँ रसाइरहेको थियो क्या, कहिले खानु कहिले खानु भइरहेको थियो। बुढीलाई भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ खाँदैन क्या यस्तो उस्तो फल। अब अहिले चाहिँ उसलाई मनपर्ने फल भनेको आँप मात्रै हो, आँप खानु दियो भने खान्छ, अरू यस्तो उस्तो ज्याम स्याम जाम साम त मन पर्दैन है उसलाई। I will try it guys, but म सक्सेस भएरै छोड्छु, खाएरै छोड्छु। आज म त अलिकति टिपेरै जान्छु। Let's see. सक्यो है गाइस, सक्यो मैले त। आया कमिला कमिला गाइस, ओहो ल मैले झार्न त झारेँ गाइस। अब चाहिँ म एकछिन यो झरेकोहरू चाहिँ टिप्छु है, धेरै झराइसकेँ मैले। सो गाइज ल म सफल भएँ है गाइस, टन्नै पारेँ मैले त। लो अब चाहिँ खानु पर्यो। साह्रै मिठो है, तर साह्रै मिठो। अब यो बुढीले लगे पनि बुढीले खाँदिनँ, बाबुलाई त दिन्न, खोकी भयो भने फेरि। अब मै अब यो चाहिँ अहिले घर लगेर सकाइदिन्छु। के गर्ने त अब? एकछिन ल, धेरै डढिसक्यो, उसले नडरा भयो भयो, डढ्नै डढा न हौ, पुरै छाडै डढिसक्यो। अस्मि छोडिदिए क्या, अब बिस्तारै निको हुन्छ।
ऊ चाहिँ दबाई चाहिँ के नै रहलेस।
कुन कुन त्यो कालो कालो दबाई हो?
अँ
छाला डढाइ मलाई नसिका न।
ऊ चाहिँ के उना बहुत
बरपिपरको बोक्रा
अँ
ए कसलाई चाहिँ उल्लु बनाइरहेछ अस्मि?
ल्याएर पहिले छ नि त उनी कार्य
स्किन हो, तैँले त डराइसकिस्। उसले चाहिँ यसरी गरेको दुई दिन भइसक्यो, यसरी चाहिँ आगोले पोलिरहेछ आफ्नै स्किन छाला चाहिँ। तर यस्तो छालाले पोल्दाखेरि नि यस्तो एरियामा भयो भने नि, यस्तो हार्ड एरियामा अनि मात्रै काम गर्छ क्या मजाले, अनि मान्छे सहन पनि सक्छ। यो एरिया भनेको हाम्रो कोमल स्किनमा यसरी डढायो भने त कहाँ यार पुरै डढिहाल्छ नि। खोइ यो दुखिरहेछ यतातिर,
अँ हेलो
ल भयो म फालिदिन्छु, यो सक्यो।
त्यो कालो
दबाई चाहिँ
के रे?
पानी यहाँ ल्याइसकेको छ त, ल खाइहाल, आइज खाइहाल, दबाई खाइहाल, त्यसपछि काम गर्नु आइज। अस्मित गोटी लिएर आइज त, ट्याब्लेट त्यही छ, लिएर आइज न टिभी नेरी। अँ त्यही हो,
पानी
पानी यहाँ छ त।
चिकी घोघला चिकी हाँ बिल्लाई गरी कुन बहुत अपने के दवा।
कुन ग्लासको पानी? बस्दै गर, म अर्को ल्याइदिन्छु। ल म अर्को ल्याइदिन्छु, बस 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 बस, म ल्याइदिन्छु। पहिला चाहिँ औषधि खाओस् यार, त्यसपछि चाहिँ काम छँदैछ नि गाइस। ढिलो भए पनि के भयो त, निन्द्रा पनि अहिले लागेको छैन हौ। लु पानीले दबाई लगाइरहेछ अस्मिताले। सबै अस्मिताले चाहिँ आयुर्वेदिक नै युज गरिरहेछ है। I mean सबै कुरा। अघि पनि उसले चाहिँ स्किन डढायो त्यसरी सुती कपडाले अघि त्यसरी, त्यो पनि अब भन्नु हो भने एक किसिमको आयुर्वेदिक भनौँ या फिर नेचुरल तरिका भनौँ होइन। अनि अहिले चाहिँ अस्मितालाई कसले सिकाइदियो कुन रुखको बोक्रा चाहिँ सुकेको बोक्रा ल्याउनु काम गर्छ भनेर यसलाई चाहिँ भनेको थियो, अहिले त्यही गरिरहेछ अस्मिताले पनि। तर पनि डक्टर जान्न, म चाहिँ आफ्नो बडीमा चाहिँ एउटा सिरिन्ज पनि हान्न दिन्न। यस्तो छ मेरो बुढीको सोच, यस्तो छ मेरो बुढी डर छेर्वी। मै जस्तो म पनि साह्रै डर छेर्वा छु गाइस यस्तो कुराहरूमा है। मलाई पनि सिरिन्ज तिरिन्ज कट मेरो बडीमा डक्टरले केही गर्नलाई साह्रै डर लाग्छ। खाइस। ल अब चाहिँ जानुपर्ने छ गाइस भाँडा मस्काउन। फेरि कामहरू पनि पानी नछोइ नहुने भयो, तर पनि केही छैन, म हेल्प गरिदिरहेको हुन्छु बुढीलाई। यस्तो पनि छोड्दिनँ कि आफू चाहिँ खानासाना खाएर ढ्याल्ल परेर सुतेर पनि त्यसरी बस्दिनँ, अलिअलि हेल्प गरिदिनु पऱ्यो नि यार बिचरा। सो साथीहरू अहिले चाहिँ खानासाना खाएर चाहिँ अनि चाहिँ म भ्लग स्टार्ट गरिरहेको छु। अनि यहाँ चाहिँ अस्मिता अब भाँडा माझ्न जान्छ गाइस। अनि उसलाई चाहिँ मेरो साथ सपोर्ट चाहिन्छ भाँडा माझ्नलाई। म एज अ सेक्युरिटी गार्ड हुनुपर्छ, किनभने हाम्रो कल चाहिँ बाहिर छ नि त गाइस, बाटो छेउमा। अनि त्यही भएर चाहिँ अस्मितालाई डर लाग्छ क्या बाहिर को मान्छे को आउँछ कस्तो आउँछ, अँध्यारोमा चाहिँ बुढीलाई अलिकति डर पनि लाग्छ क्या गाइस। अनि त्यही भएर चाहिँ अब हामी गएको, अस्मिता चाहिँ भाँडा मोज्छ, म चाहिँ उसको दरबान। ल हिँड्न त बुढी। अस्मित जाम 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 जाम, रात भइसक्यो गाइस। अहिले चाहिँ 9:30 बजिसक्यो होइन। खानासाना खाएर अनि हातसात धोएर अनि त्यसपछि हामी बुढाबुढी चाहिँ अलिकति भान्सामा कुराकानी गरेर अनि त्यसपछि चाहिँ भाँडा माझ्न लागेको छौँ। जाउँ न है बुढी। अस्मित 9:30 भइसक्यो क्या, अहिले कतिखेर 10 बज्छ थाहै हुँदैन, फेरि बिहान निन्द्रा पुग्दैन र। जाम जाम जाम। आज चाहिँ हामी खानामा के खायौँ भन्नु साथीहरू, कुखुराको लेग खुट्टा गाइस, कुखुराको खुट्टा खायौँ। फिल्ला चाहिँ होइन कि गाइस, खुट्टा मात्रै। हिँड्न हौ, अहिले फेरि म सुत्न जाऊँ त। ओइ ल जा त्यसो भए, म गएँ अस्मित, म मान्दिनँ अब। ओइ म जाऊँ त सुत्न। टिकटक नै बढी हुन्छ यार, रात परिसक्यो फेरि बाबु रुन्छ अहिले, ओछ्यान अहिले खोज्यो भने हामीलाई फेरि पाउँदैन भने। अनि हेर्न अहिले कति रुन्छ, अहिले काम पनि गर्नु दिँदैन अस्मित, कस्तो जिद्दी छ भने नि। त्यही भएर म भन्छु क्या, घरको एक्लो सन्तानहरू नि यस्तै हुन्छ के हो। ओइ सुन्दैनस्, रिसाउनै पर्छ, फ्याल्दे। कहाँ राख्नु म, मेरो गोजीमा अट्दैन मोबाइल, सानो गोजी छ। अनि हेर त, ऊ जुगाड लगाइदिएको हो, जुगाड लगाइदिएको टेक्नोलोजिया भने जस्तै।
आ दुध ना
दुध राख्दै कोठामा। अहिले हामी बाहिर जान्छौँ फेरि कतिखेर यो बिरालोले चाहिँ हामीलाई धेरैचोटि नै यस्तो गराइसकेको छ।
कठोर है तोरा
हामी बाहिर जान्छौँ काम गर्नलाई, यस्तै अस्मिता भाँडासाँडा माझ्नलाई जान्छ बाहिर गई, कतिखेर हाम्रो दुध, कतिखेर दुध चाहिँ सफाचट गरिदिन्छ।
दुध त पुग्दैन सायद भाइ। ओइ कठोर छ है।
हजुर कटहर खाने नि, कटहर खाने।
आ
फाइनली आज चाहिँ हाम्रो कटहर पाक्यो, यहाँ चाहिँ कटहर पाक्यो। अहिले चाहिँ फाड्ने गाइज अनि खाने। खाना खाइसकेपछि डेजर्ट क्या रे, भाँडा माझिहाल्ने। अहिले पानीको फेरि अहिले चाहिँ पानीको कुनै ठेगान हुँदैन क्या, कतिखेर आइदिन्छ। अनि
त इतना भाडा लिएर होला
फेरि बिहान चाहिँ फेरि मलाई नै उल्टै मलाई परेसान गराउँछ, थाहा छ है।
होस् बिहान मारेर
हुँदैन, पानी पऱ्यो भने मिन्छ विजय, मलाई पानी ल्याइँदैन बाहिरबाट बाल्टिङबाट। अँ मोबाइल चला न, टिकटक हेर्न, अझै अझै हेर्न, अझै हेर्न, अझै भ्लग हेर्ने।
छोड्दै बिहान या छोड्दै तोरा भ्लग त देख्छन्
भ्लग हेरिरहेको थियो अघि मजाले। अस्मित म छु त हौ, माझ्न हौ अलिकति।
छोड्दै गालो मार्ने मम्मी थाहा मलाई तिमीलाई।
नै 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 हुँदैन, अहिले पो अल्छी लाग्यो, अहिले पो अल्छी लागिरहेछ त। अहिले बाहिर मार्न थाल्यो भने चाहिँ जागर आउँछ।
होस् बिहान मार्ने आज प्लिज क्या अल्छी लाग्यो या
नगर्न अस्मित प्लिज, क्या हुँदैन गर। म चाहिँ बाहिर आएँ गाइस, अब आउँछ कि आउँदैन भनिरहेको छ। म माझ्दिनँ, मलाई अल्छी लाग्यो, म सुत्छु भन्दैछ।
अलुवा
आउनु भएछ म्याडम, आउनुभएछ म्याडमजी त,
के मुका दू नि।
नआउने धरै छैन। बिहान पानी पऱ्यो भने चाहिँ उसलाई नै फेरि चाहिँ माझ्नुपर्छ। अनि सुत्न त यहीँ सुत्दे, झुल लगाइदिउँ। बेलुका अहिले खाएको अहिले नै माझ्यो भने चाहिँ राम्रो हुन्छ क्या, किचन पनि सफा देखिन्छ, काम पनि अब कम हुन्छ नि त। बिहान फेरि उसलाई घतिखेर माझ्नु, घर आँगन बोडाल्नु, अनि अहिले चाहिँ खेतमा काम गर्ने मान्छेको लागि खाना पनि पकाउनु पर्छ। कामहरू चाहिँ अहिले डबल त्रिपल भइरहेछ क्या साथीहरू यो भदौको सिजनमा। म चाहिँ गार्ड है गाइस, मेरो बुढीलाई चाहिँ कसैले उठायो कि के गर्यो, कसैले डरायो भने चाहिँ म एज अ सेक्युरिटी गार्ड छु है। अस्मिताको खुट्टाको हालत कस्तो छ बुढी? हाम्रो साथीहरूलाई भनिदियो एकचोटि।
नहीं।
मैले जबरजस्ती भाँडा मजायो भनेर रिसाइरहेको छ क्या गाइस, मैले उसकै लागि भनेको हो, अब बुझ्दिनँ, भोलि बिहान बुझ्छ क्या। यदि पानी पऱ्यो भने अनि भन्छ विजय बाफ्रे तैँले भनिस् मैले माझेँ, धेरै राम्रो काम गरेँ, अहिले नमाचेको भए त मलाई अहिले कस्तो हुन्थ्यो। अनि त्यतिखेर चाहिँ भन्छ क्या, अहिले त बुझ्दैन गाइस, बच्चा थियो नि त, बच्चाहरूले चाहिँ अलिकति ढिलो बुझ्छन् क्या, अनि त्यही भएर चाहिँ अहिले बुझिरहेको छैन क्या। अनि बुढीले चाहिँ मासु पकायो गाइस होइन, आज खुट्टाहरू चाहिँ पकाइदिएको थियो। अनि बाबुलाई चाहिँ दुध खुवाउन गयो कि मेरो ताल पऱ्यो, म त किचनमा एक्लै परेँ, चट्ट दाल चाहिँ मैले बसाली हालिदिइहालेँ क्या। बिचरा आएर यस्तो सक भयो, अँ मैले त दाल पकाएको थिइनँ, कहिले दाल चढायो भनेर चाहिँ रिसाइरहेको थियो क्या। बेलुकातिर साँझको खानामा चाहिँ दाल हुनु भएन, अस्मिताहरू भन्छ क्या, यस्तै जे पाइ त्यही खाएर सुतौँ न भन्छ, यति राम्रो राम्रो भेराइटी पकाउनु पर्दैन साँझमा भन्छ क्या। यस्तो छ मेरो बुढीको सोच। अब मेरो बुढीको पनि यो सोच होइन गाइस, यतातिर यस्तै गर्छन् अरे क्या, हामी चाहिँ साँझतिर दाल खाँदैनौँ अरे भन्छ क्या अस्मिताहरू, होइन अस्मित?
हाँ।
यिनीहरू भन्छ हामी साँझतिर चाहिँ दाल खाँदैनौँ, अनि यस्तो भन्छ हामी चाहिँ साँझतिर करेला पनि खाँदैनौँ। तर चाहिँ म त उहाँ मेरो घरमा त जहिले राति होस् है बेलुकाको खानामा त करेला पाक्थ्यो है गाइस। तर हुन पनि हो, मैले धेरैजनाको मुखबाट सुनेको पनि छु होइन कि करेला साँझको खानामा चाहिँ करेला पकाउनु भएन अरे, प्रेसर लो पार्छ, अनि त्यही भएर चाहिँ खानु हुँदैन। तर म त खाने गरेको थिएँ, अब यहाँ आएर चाहिँ सिकेँ चाहिँ होस्। तर धेरै सतायो मेरो बुढीलाई यो घाउले, आमामामा नभन्नु साथीहरू, त्यस्तो कुनै दिन थिएन सुरु सुरुमा जुन चाहिँ ऊ रुएन क्या, एकदम रुइरहेको थियो सुरु सुरुमा त। अब धुने पालो ल, अब म चाहिँ कल पेलिदिन्छु, अब बुढीको खुट्टामा चाहिँ पानी नजाओस् भनेर। खुट्टा बचाएर है अस्मित, कुन खुट्टामा छ? अँ त्यो खुट्टा पछाडि गर, पछाडि गर है, पछाडि गर। अँ त्यही त, कल पेल्नु धेरै राम्रो हो गाइस, एक्सर्साइज नम्बर 1 एक्सर्साइज। हात खुट्टाहरू चाहिँ स्ट्रङ हुन्छ बुझ्नुभयो। त्यही भएर म कल नै आफ्नो सोखले पनि पेलिदिन्छु क्या बुढीलाई, एक्सर्साइज भइदिन्छ क्या। मैले चाहिँ बुढीलाई त भन्दाखेरि चाहिँ सायद नराम्रो देखिएला सुनिएला होइन, तर म चाहिँ अस्मितालाई त भन्नुको पनि रिजन छ क्या गाइस। अब मलाई चाहिँ अस्मिता 7 क्लासमा भेटेको है। अब 7 क्लासमा भेटेपछि म चाहिँ अब त्यतिखेर अस्मितासँग सुरुमा हामी साथी भयौँ नि त। अनि साथी हुँदाखेरि चाहिँ अब बोल्दै गइसकेपछि पहिले तिमीबाट चाहिँ त्यसपछि त आयो क्या। डेली बोल्दै गइसकेपछि अनि त्यसपछि चाहिँ अब तिमी चाहिँ भएन क्या, त्यस्तो हाम्रो बिचमा चाहिँ तिमी भनेर चाहिँ सम्बोधन आइरहेको थिएन क्या, त त भनेर आइरहेको थियो। अनि त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ अनि त तमै कुरा गरिरहेको थियौँ। अब साथी साथीपछि त्यसपछि गर्लफ्रेन्ड बोयफ्रेन्ड, गर्लफ्रेन्ड बोयफ्रेन्ड भइसकेपछि त्यसपछि एकअर्काको हामी चाहिँ लाइफ पार्टनर भयौँ नि त। अनि त्यसले गर्दाखेरि चाहिँ बिहे भएर चाहिँ म तिमी आउँदिनँ क्या। अब जहिले सानैदेखि त त बोलेको बानी छ, त्यही भएर चाहिँ म त नै भन्छु क्या। तर म मायाले भन्छु नि त बुढीलाई, त्यस्तो हेपेर ओइ त भनेर भन्दिनँ क्या, म एउटा जस्ट मायाले भन्छु क्या। अब चाहिँ ब्रस गर्नु पऱ्यो यार गाइस, बुढीलाई पनि सोधिहाल्छु अझै के काम छ भने म पर्खिन्छु, नभए म ब्रस गरेर आइहाल्छु क्या गाइस। यो नलिप्दै ल अस्मित,
निपुए।
बिहान लिप्नु नि त नि,
निपुए कसलाई कम खाना बुझेर।
लिप्नुलाई के छ र? अहिले नै लिप्छु, अहिले नै लिप्छु। मलाई भाँडा किन मजाइस्? हेर्नुभयो रिस अहिले अचम्म कम भएको छ भन्दैछु नि म। यी ल्याएँ गोबर माटो लिपेरै छाड्छु, मलाई किन भाँडा मजाइस्?
अब मैले किन भाँडा मजाएँ भन्ने कुरा बिहान पानी पऱ्यो भने त्यसपछि याद आउँछ बुढाले किन भाँडा मजाए तँलाई भनेर। ए अस्मित साँच्ची मैले बिर्सेँ यार गाइज, मैले अघि तपाईँहरूलाई भनेको थिएँ कि म कटहर खान्छु भनेर। फाडिदिउँ त अस्मित?
नहीं हुए।
तँलाई चाहिँ कहिले खाना भनेको छौ? तँलाई त्यसै मन पर्दैन, उसलाई चाहिँ कटहर मन पर्दैन। म फाडौँ त?
ल
ए गाइज मेरो पनि पेट त भरेको छ यार गाइज, कसम भनेको खान मन त लागिरहेको छैन, तर पनि तपाईँहरूलाई चाहिँ यदि खान मन छ भने म फाडिदिन्छु।
पकड़ा।
हाम्रो युट्युब फ्यामिलीलाई हामी खाँदा चाहिँ तपाईँको पेट त भर्दैन अवश्य पनि होइन, तर पनि हामीलाई चाहिँ खाएर हामी चाहिँ खाए भिडियोहरू बनाउँछौँ अनि हाम्रो साथीहरूको जे होस् पेट नभरे पनि मन त भर्छ नि होइन गाइस? भन्नु त खाने हो त अस्मित? खान्छु म त, एउटा फाल्यौँ न प्लिज, क्या प्लिज प्लिज।
हे आधार खाना साँझ नहीं हुए नहीं कोने आधार मात्रै पक्का छे,
हेर त कस्तो रस आइरहेछ।
आधार मात्रै पक्का छे नहीं बुझ्छ है।
तर यार गाइस साँच्ची हो भने म तपाईँहरूलाई देखाउँछु क्या, यो मजाले पाकेकै छैन।
कालो छ जान
यी हेर्नु त, यी पुरै पाकेको भए नि मेरो औँला छिर्छु।
जान पाउनु जान क्या
ल हेर्नु त, यी अहिले छिरिरहेको छैन कि, पाकेको भए नि यो पुरै क्याच्याङ गइहाल्थ्यो क्या, च्याप्प गइहाल्थ्यो। एक भाग पाकेको छ, एक भाग पाकेको छैन। सो यो पुरै पाकिसकेपछि म अर्को भ्लगमा ल्याउला नि त गाइस, किन नल्याउनु त होइन गाइस? सो मैले राखिदिएँ।
जान क्या।
ल म बाहिर गएँ, भाँडासाँडाहरू ल्याइसकेँ बुढीले। अब मात्रै हामीलाई दाँत माझ्नु छ, त्यसपछि चाहिँ हामीलाई सुत्नु छ गाइस। सो गाइस अब चाहिँ मैले भ्लग हजुरसँग चाहिँ यतै बिदा लिनु पर्ने भयो, रात भइसक्यो। अब बुढीले पनि यो लिपिसकेपछि हामी चाहिँ अब चट्ट पाराले सुत्न जानुपर्छ। सो मेरो युट्युब फ्यामिली आजको भ्लग चाहिँ कस्तो लाग्यो कमेन्ट गर्नुहोला। सो हाम्रो जाँदा जाँदै हाम्रो भ्लगलाई चाहिँ एकचोटि लाइक अनि एउटा कमेन्ट छोडेर जानुहोला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। मेरो युट्युब फ्यामिलीलाई म यति भन्दै हजुरसँग चाहिँ बिदा लिन चाहेँ। Good night, bye bye guys. Asmit हाम्रो साथीले बाई गर्दै एकचोटि मजाले गोबर हातले बाई।